यहाँलाई धारापानी अनलाइन मिडियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार। हजुर
अहिले विशेष गरेर हामी श्रम अभियानको क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 6 को यो पानमारीमा आइपुगेका छौँ र हजुरसँग मैले एउटा जिज्ञासा राख्न चाहेँ।
हजुर हजुर
हजुर मेयर हर्क साम्पाङज्यूसँग लामो समयदेखि तपाईँहरू अहिले अभियानसँग जोडिँदै आउनुभएको छ।
हजुर
विशेष गरी अहिले निना चन्द्र राईको विषयमा मिडियाहरूमा बाहिर केही कुराहरू आइरहेको छ र उहाँ चाहिँ मेयर हर्क साम्पाङ जस्तै अब आउने चाहिँ मेयर पदमा उठ्ने भन्ने कुराहरू पनि आइरहेछ।
हजुर।
खासमा पहिला मेयर हर्क साम्पाङज्यूको अभियानमा निना चन्द्र राईज्यू सामेल हुनुहुन्थ्यो हुनुहुन्थेन, के छ हजुर?
धन्यवाद, नमस्कार धारापानी मिडिया अनलाइनलाई र तपाईँलाई पनि। यसको बारेमा चाहिँ के भन्न चाहन्छु भने निना चन्द्र राईज्यू एउटा व्यापारी व्यवसायी मान्छे हो र उहाँ धेरै वर्ष ब्रुनाईमा उहाँले आफ्नो कार्यकाल गुजार्नुभयो। त्यहाँबाट केही धन आर्जनहरू गरेर उहाँले नेपालमा फर्किएर अहिले व्यापारी व्यवसायी एउटा व्यक्ति बन्नु भएको छ र एउटा राम्रो कुरो हो। र अर्को कुरो उहाँ समाजसेवी भावनाको मान्छे पनि हुनुहुन्छ जस्तो लाग्छ, किनभने उहाँले पनि मलाई राम्रो चिन्नुहुन्छ, मैले पनि उहाँलाई राम्रो चिन्छु। हिजो हामी जो अभियान हुँदाखेरि अभियानमा उहाँले प्रत्यक्ष पार्थिव शरीर उहाँ उपस्थित हुनुहुन्न थियो, तर हाम्रा कुराहरू चाहिँ जब हाम्रो आन्दोलनका कुराहरूलाई चाहिँ उहाँले समर्थन जनाएर, किनभने हाम्रो आन्दोलन भनेको साझा एजेन्डा थियो धरानको, जो हामीले धनखेड रोड एउटा 140को रोड बन्नेपछि माथिल्लोपट्टि र तल्लोपट्टिको घरहरू धेरै जाने अवस्था थियो र नगरपालिकाले त्यतिखेर बन्द गरेर राखेको हुँदा त्यतिखेरको तारा सुब्बा जो उपचारकरणमा थियो र कार्यभाग मन्जु भण्डारीले चलाइरहेको हुँदाखेरि त्यसमा हर्क साम्पाङले धेरै नगरपालिकालाई अब दबाफ दियो, यो किन जनताको सम्पत्तिलाई रोकेर राख्छौ तिमीहरूले, 140को रोड बनाएर यहाँ दुनियाँ देश विदेशबाट आफ्नो पसिनाको कमाइले धन आर्जन गरेर आज एउटा घर बनाएर बसिरहेको छ, त्यसलाई उठीबास बनाउने अधिकार तिमीहरूको छ भनेर आवाज उठाइरहँदाखेरि, आन्दोलन गरिरहँदाखेरि जब मिनाचन्द्र राईज्यूले पनि साथ दिनुभएको थियो, उहाँको पनि त्यही बाटोमा नै घर पर्छ र भोटेपुल भनौँ, यो पुरानो ट्राफिक प्रहरी कार्यालय त्यहाँ थियो पहिले, त्यस बखत त्यो भाडाको भएको कारणले उहाँले खरिद गरेर उहाँले एउटा व्यापारी व्यवसायी घर बनाउनु भएको छ।
हजुर।
अहिले के रोजमेली के भन्छ अब अलिक त्यो हजुर सेल्सबेरी भन्छ, उहाँको घर हो त्यो, उहाँको व्यापारी व्यवसाय गर्ने ठाउँ बनाएको हुँदा त्यतिखेर उहाँले ठुलो त्यो हर्क साम्पाङको अभियानलाई साथ दिएर त्यसको प्रक्रियाहरू अब के के छन् भनेर अब जनतासँग बाटोमुठी बाटो माथिलाई समितिहरू बनाउने कामहरू भएर अब यसलाई रोक्नको लागि आर्थिक चाहिन्छ भन्दाखेरि आर्थिकहरू अब टोल टोल मिलेर बाटो माथिल्लो बाटो मुनिकोहरूले रेलवेसम्मले समिति बनाएर दुई चार पैसा प्रत्येक जग्गा धनी र घर पर्ने जतिले केही धन आर्जनहरू पनि दिनुभयो।
सेल्सबेरी। सेल्सबेरी।
त्यसलाई अब रोक्नको लागि जानु पर्यो, अब सम्बन्धित रोड विभाग कार्यालयदेखि यातायात मन्त्रालयसम्म पुग्नको लागि केही खर्च चाहिने हुनाले, व्यक्ति जानुपर्ने हुनाले, अनि त्यो समिति बनिसकेपछि त्यसले निना चन्द्रको संयोजकत्वमा जो टोली बनिएर काठमाडौँसम्म जाने कामहरू भयो।
हो।
तर काठमाडौँ जानु परेन, किनकि त्यो रोडले भन्ने काठमाडौँसम्म पुगिसकेको रहेन रहेछ, गाईघाट रहेछ त्यसको मेन कार्यालय। गाईघाटमा गएर बुझेपछि गाईघाटबाट यो अब जाने क्रम थियो, तपाईँहरू बेलामा आउनुभयो ठिक छ भनेर पहल गरेर त्यो मुद्दा चाहिँ रोडको मुद्दा चाहिँ त्यहाँबाट गाईघाटले त्यो कार्यालयले एउटा सिफारिस गरेपछि तथा निर्माण यातायात मन्त्रालय निना चन्द्रहरू दुई चारजना जानुभयो। त्यसबाट त्यो 140को रोड चाहिँ बाइपास हुनु पर्यो, जनताको धेरै यहाँ जनधन क्षति हुने भएको कारणले भनेपछि त्यही नै अहिले तिनकुने श्रीजङ्गा जो बसेको छ त्यहाँबाट क्याम्पको तल्लोपट्टि आएर त्यसलाई बाइपास गरेर पर ठकुरी पुल जोड्ने क्रम छ। अहिले केही संरचनाहरू रोडहरू पनि बनिसकेको छ, क्याम्पको तल्लोपट्टि बन्दैछ। र अब के कारणले हो, वनको कारणले भन्छ, त्यहाँ रुख कटन हुने भएको कारणले रोकिएको भनिरहेको छ। त्यो कहाँसम्म सत्य हो, त्यसलाई उहाँको ठुलो then छ त्यसमा, एउटा अभियन्ता नै भनौँ, उहाँको कारणले, उहाँ एउटा सक्रिय भएको कारणले र त्यसको पहिला पात्रो चाहिँ हर्क साम्पाङलाई जान्छ होइन। उहाँले त्यो अभियान उठाउनु भएको थियो, आम कडा प्रस्तुतमा भएर उठाउनु भएको हुँदा र त्यसलाई रोक्ने काम गरियो र बाइपास भयो।
हजुर।
ठुलो जनधनको क्षति र विदेशमा वैदेशिक रोजगारबाट धन आर्जन गरेका सम्पत्तिहरू जोगिए आम जनताको। त्यसैले त्यसमा राम्रो काम गर्नुभएको छ निना चन्द्रले। र हामी आन्दोलन गर्दै गर्दाखेरि एडिबीको पनि हामीले मुद्दा लिएको थियौँ, जो जनताको विपरीत एसियाली डेभलपमेन्ट ब्याङ्कको ऋण लिएको हुँदा त्यसको आवाज उठाइराखेको थियौँ। र त्यतिखेर हुँदाहुँदै हाम्रो आन्दोलन थियो स्थानीय सरकार नभएको बेलामा, र पछि उपनिर्वाचनमा 2 वर्षको कार्यकालको निमित्त तिलक राई निर्वाचित हुनुभयो, हर्कराज साम्पाङ राईज्यू पराजित हुनुभयो त्यतिखेर। र हामीले उहाँलाई एसियाली डेभलपमेन्ट ब्याङ्कको ऋणहरू हामीले हिजोदेखि आन्दोलन गर्दै आएको छौँ। यो भूमिगत पानीमा यत्रो पैसा खर्च गर्नु हुँदैन, यसको भर हुँदैन भनेर तिलक राईले पनि त्यसको समर्थन गरेको थियो। त्यो बेला हामीलाई जो वार्ताको लागि समन्वय गर्ने भूमिका निना चन्द्रज्यूले गर्नुभएको थियो र हामी तिलक राईले शनिबारको दिन जस्तो लाग्छ मलाई बोलाएर हामी आम जनताहरू 20, 25, 30 जना गएका थियौँ र उहाँसँग वार्ता गर्दाखेरि तिलक राईज्यूले यो तपाईँहरू नै यदि एवं मेरो ठाउँमा मेयर हुनुभएको भए यो बाध्यता हुन्थ्यो, किनभने सरकारले अब ऋण लिएर लगानी गरिसकेको छ, यो बाध्य थियो, मैले बाइपास गर्न सकिनँ, मलाई माफ गर्नुहोला भनेर तिलकले त्यतिखेर भन्नुभएको छ। र ती कार्य एडिबी के अरे अब जसरी पनि लादिएर उहाँले बोर्डमा ल्याइसक्यो र खानेपानी संस्थानलाई बाइपास गरिसकेको थियो। त्यो बेलाको भूमिका हेर्दाखेरि निना चन्द्रको पनि राम्रै भूमिका थियो, किनभने उहाँको एक्लो एजेन्डा थिएन, त्यो आम त्यो बाटोमाथि बाटो मुनि पर्नेलाई ठकुरी खोलासम्मै त्यो रोड चाहिँ अब 140को भएर जाँदाखेरि धेरै मान्छेहरूको घरै पर्थ्यो, पर्नेवाला थियो, बचेको छ। उहाँ को साथमा धेरै व्यक्तिहरू पनि हुनुहुन्छ। र अब अहिले गएर पछि जब निर्वाचनपछि 79को निर्वाचन पछि मेयर हर्क साम्पाङलाई आम धरानेले मत दिएर अब यो पार्टीको एउटा गतिविधि र पार्टीको भ्रष्टाचारी र व्यक्ति बन्ने परिचालन त्यो के भनौँ त्यो चलनले गर्दाखेरि जनता आम डिप्रेसन थिए।
हजुर।
त्यो बेला हर्क साम्पाङ अभियान्त भएको कारणले हर्क साम्पाङलाई हेरौँ न भनेर मत दिएर धरानमा हर्क साम्पाङलाई मेयर बनाएर अहिले धरानमा धराने जनतालाई एकदम हामीले लाएको भोट खेरो गएन भन्ने एउटा सन्तोषजनक छ। धरान तीव्र रूपमा विकास भइसकेको छ। स्थानीय सरकारले अब कायापलट त गर्न सक्दैन, हामीसँग बजेट छैन। त्यसले गर्दाखेरि आज जति विकास भएको छ आम देश विदेशमा भएको हाम्रा नेपाली दाजुभाइ तथा धरानवासीहरूले नै आर्थिक उहाँहरूले सहयोग गरिराख्नु भएको छ अहिलेसम्मै। र यहाँ पनि धरानमा हुनेले आफ्नो भ्याएको समयहरू नै दिएर आज श्रम गरिरहेका छन्। र होला अब निना चन्द्रज्यूहरू आउने 84मा क्यान्डिडेट हुनुहुँदैछ भने जनताको काम राम्रो गर्नुहोला। र तपाईँहरू अब हिजोको हाम्रो यी भएका दलहरू जस्तै गफ मात्रै गरेर हुँदैन, तपाईँहरूको कामहरू पनि जनताले अब तपाईँहरूलाई मूल्याङ्कन गर्छ र तपाईँहरू जनता सामु आउनको लागि तपाईँहरूको अब काम हेर्छ। तपाईँहरू अहिले जो आम नागरिक भए तापनि तपाईँहरूको के गरिराख्नु भएको छ भनेर जनताले हेर्न चाहन्छन् र हेरिरहेका छन्। त्यसले गर्दाखेरि होला तपाईँहरूको केही व्यक्ति स्वार्थहरू थियो होला, मेयर हर्क साम्पाङले सायद तपाईँहरूको कुरा सुनेन होला या तपाईँहरूलाई अब कुनै व्यक्तिलाई सम्मान गरेन होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो प्रक्रिया मलाई मानेन, मलाई बोलाएन, मलाई अहिले गनेन भन्नु भनेको गलत हो। किनभने त्यो सिस्टम भनेको हिजो दलले गरेकै बराबरी यदि त्यसलाई नतोडेको भए र त्यो सिस्टम नै कायम राखेको भए मेयर हर्क साम्पाङले आज आम धरानेको मन जितेको छ र आम धरानवासीको लागि आज यत्रो सम्पत्तिहरू, धरानवासीको साझा सम्पत्तिहरू जोडिरहेको छन् र निर्माण भइरहेको छ। तपाईँहरू राजनीतिक गर्नलाई त्यति सजिलो छैन अब धरानमा। तपाईँहरूले पनि जनतालाई राहत दिनु पर्यो र एउटा साझा व्यक्तित्व बनेर तपाईँहरू काम गर्नुहोस्, अभियान गर्नुहोस्। तपाईँहरूलाई हाम्रो टोलीको तर्फदेखि तपाईँहरूलाई शुभकामना पनि भन्दैछौँ। तपाईँले अब आउने 84मा मेयरको एउटा आकाङ्क्षी राख्नुभएको छ भने तपाईँहरूले अब काम गर्नु सुरु गर्नुहोस्। अब धेरै छैन, अब 18-20 महिना मात्रै बाँकी छ चुनाव। त्यसले गर्दा त्यो भित्र तपाईँहरूले के के काम गर्नुहुँदैछ र कसो गर्नुहुँदैछ भने अब यस कुरालाई हेक्का राखेर तपाईँहरू अगाडि बढ्नुहोस् होला। मैले अहिले पनि तपाईँको मिडियादेखि भने तपाईँहरूलाई हर्क साम्पाङले व्यक्ति स्वार्थ पुरा गर्न सकेन होला, तपाईँहरूको जो राखेको मागलाई व्यक्ति स्वार्थलाई सम्बोधन गरेन होला र गर्नु पनि हुँदैन। किनभने आज यो देश यसरी नै बिग्रेको हो, दलले बनाएको थिए र यसलाई आज चिर्दैछ हर्क साम्पाङले। र यस्तो व्यक्ति जो हर्क साम्पाङ जस्तै एनर्जेटिक र निष्ठा व्यक्ति बन्नुहोस् तपाईँहरू पनि। तर तपाईँहरू भोलि आज अब मेयरको उम्मेदवारी बन्नु खोज्दै गर्दाखेरि फेरि बनेर तपाईँहरू पनि हिजोकै दलकै जस्तो व्यक्ति हो बन्नु भने त कुनै पनि जनताले दिएको अभिमतको त्यो फाइदा छैन। त्यसले गर्दा साझा व्यक्ति बन्नुहोस् भन्न चाहन्छौँ। अब तपाईँ किनभने व्यापारी एउटा उद्योगपति नै एउटा नमुना हुनुहुन्छ हाम्रो लागि र राम्रो गर्नुहोस्, राम्रो गरिरहनुहोस् र अब आउने चुनावमा तपाईँहरू चिनिन्नको लागि त्यो काम पनि गर्नुपर्छ होला नि हिजो हर्क साम्पाङ जस्तै भन्न चाहन्छु तपाईँको मिडिया।
भनेपछि भौतिक रूपमा नभएर उहाँले चाहिँ यो विदेशतिर बस्नुभएको र उहाँले चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ सहयोग गर्दै आइरहनु भएको हो। अनि यसरी भनिरहँदाखेरि अहिले मेयर हर्क साम्पाङज्यूको जुन एउटा नयाँ पार्टी खोल्ने क्रममा छ, त्यही पार्टीमा ती हाम्रो निना चन्द्र राईज्यूलाई ल्याउन सकिने सम्भावना कस्तो छ?
हजुर हजुर, होइन, यसमा welcome छ। किनभने हर्क साम्पाङ एउटा विचार हो। आज ती हर्क साम्पाङको विचारलाई स्थापित गर्नुपर्छ भन्ने हाम्रो आम नेपालीको हो। अब धरानेको भन्न हुँदैन, पार्टी भनेको मेची महाकालीमा यो फैलिनुपर्छ अनि मात्र त्यसले देशव्यापी पूर्णता पाउँछ। र मिना चन्द्र जस्तो व्यक्तिहरू अवश्य नै हर्क साम्पाङमा अट्न सक्छ र आउन सक्छ। किनभने उहाँहरू फेरि आफ्नै तरिकामा लाग्नुभयो भने उहाँहरू पनि सफल हुँदैन, हर्क साम्पाङ पनि सफल हुँदैन। किनभने हर्क साम्पाङको अहिलेको विचार र एजेन्डा भनेको नै देश बनाउने छ। देशप्रति उहाँ चिन्तित हुनुहुन्छ र दुखित हुनुहुन्छ। मेरो देश मेरै पालामा बनेर आम नेपालीहरूले यो युवा जस्ताहरू जति प्लान छ यो रोक्नु पाएर यो युवाहरूको बल र तागत पसिना चाहिँ यही भूमिमा सिँचाइ गर्नु पाए हुन्थ्यो भनेर ठुलो चिन्ता लिइराख्नु भएको कारणले सायद मेयर हर्क साम्पाङले, अहिलेको धरानका मेयर हर्क साम्पाङले सोचेको सोचहरू चाहिँ अवश्य त्यो व्यक्ति स्वार्थमा छैन। पक्कै पनि नेपालले चाहेको र नेपालले मागेको विचार छ। त्यसले गर्दाखेरि उहाँको विचारलाई स्थापित गर्न पर्छ भन्ने म पनि एउटा श्रमदाता तथा अभियन्ता पनि हुँ। त्यसले गर्दा मेरो आफ्नो भनाइहरू चाहिँ यसरी नै मैले भन्न चाहन्छु निना चन्द्रज्यूलाई। तपाईँहरू पनि आएर जो अब खोलिँदै गरेको अब केही समयपछि अब दर्ता हुने प्रक्रियामा गइरहेको छ, त्यसले गर्दाखेरि तपाईँहरू पनि यसमा समावेश भएर अब पदीय तहमा बसेर तपाईँहरूले अब देशव्यापी मेची महाकालीमा फैलाउने प्रयत्न गर्नुभयो भने नै अवश्य के यसमा हित हुनेछ र तपाईँलाई पनि हुनेछन्। हाम्रा भावी सन्तान, तपाईँको बच्चा, मेरो बच्चाहरूलाई पनि अवश्य नै राम्रो हुनेछ यो विचारलाई। किनकि हर्क साम्पाङले चाहेको भएदेखि हिजोकै दलको मेयरले जस्तो अरबौँ पैसा कमाउँथे 5 वर्षभित्र, तर आज उसले के गरेको छ र एउटा उहाँले जो हिजोको स्थानीय सरकारको नियमअनुसार र सङ्घीय सरकारको नियमअनुसारको जो पाउँदै आएको तलब भत्ता उहाँले लिइरहनु भएको छ होइन। त्यहाँभन्दा उपरान्त उहाँले हामीले अहिलेसम्म देखेको अनुसार काहीँ पनि भ्रष्टाचार, बेरोजी तथा कमिसनको कुरा त उहाँले खबरदारी गर्नुभएको छ आफै भनेपछि त अवश्य नै यसमा कुनै पनि उहाँले त्यो स्वार्थ छैन। त्यसलाई यस्तो व्यक्तिलाई आज उहाँका विचारलाई आम जनताले निना चन्द्रज्यू भाइ भन्न चाहन्छु र तपाईँहरूको टोली सुधार नेपालका टोलीहरूले साथ दिनुपर्छ। हामीलाई बोलाए मात्रै जान्छौँ भन्ने होइन, अब धेरै हामी जस्ता तपाईँ जस्ता व्यक्तिहरू छन्, आफै जोडिनुपर्छ र यो देशलाई तपाईँ हामी नै हो माथि उठाउने। अब पहिलो राजनीति गर्ने व्यक्तिले चाहिँ के हुनुपर्दो रहेछ भने दूरदर्शी सोच र अनि त्यो भिजन र अनि उसको विचार, निष्ठा विचार हुनुपर्दो रहेछ भन्ने मलाई लाग्छ। र आज हर्क साम्पाङको हेर्दाखेरि यसरी नै एउटा स्थानीय सरकारको धरान उपमहानगरपालिकाको मेयरले आज देश विदेशमा यसरी नै चर्चा पाउनु भएको छ। त्यो त्यत्तिकै होइन नै होला, अवश्य उहाँले परिणाम दिइ नै राख्नु भएको होला नै, तपाईँहरूले पनि देख्नु भएको होला, मैले पनि देखिरहेको छु। र तपाईँहरूले अघि पनि मैले भने तपाईँहरूको व्यक्ति स्वार्थी कुराहरू जो लिएर जानुभएको थियो त्यसमा पुरा हुन सकेन होला, उहाँले स्वीकारेन होला। त्यो स्वीकार्न पनि हुँदैन, किनभने व्यक्तिमुखी भयो भने हिजोकै दलले जे भएको थियो त्यही नै यथार्थ हुन्छ। त्यसले गर्दाखेरि यी दलीय हिजो भइरहेको कुराहरूलाई चिर्नको निमित्त हर्क साम्पाङ आज जन्मिएको र आएको जस्तो मलाई लागिरहेको छ। तर तपाईँ हाम्रो साथ र सहयोग चाहिँ अवश्य उहाँलाई चाहिन्छ, एक्लैले हुँदैन। उहाँलाई हामी अवश्य एउटा लिडर उहाँलाई अगाडि राखेर पछाडि चाहिँ तपाईँ हाम्रो एकदम साथ सहयोग चाहिन्छ भन्न चाहन्छु म। भौतिक या त आर्थिक र हाम्रो भौतिक शरीरले उहाँलाई साथ दिनपर्छ। आज धरान के त नेपाल सरकार र के धरान उपमहानगरपालिकाको बजेटले विकास भएको होइन होला। उहाँको विश्वासलाई र निष्ठालाई नै आज देश विदेशबाट धरान बनाउनका लागि यत्रो आज धरानमा तपाईँहरूले पनि फेरि भन्नुहोला के बनाएर भन्ने, यो त्यसरी अन्धो भएर नभन्नुहोला। एउटा धरानमा हिजो 29-30 वर्षसम्म चाहिँ मेयरहरू कतिवटा हामीले पायौँ, ती नभएका कुराहरू जो धरानमा आउँथे, धरान सफा छ भन्ने कुरा भन्थे, राम्रो छ पूर्वको धरान भन्थे, अलिअलि योभन्दा अरू सहरभन्दा सफा पनि थियो होला। र ती कुराहरू आज यत्रो श्रम संस्कृति पार्कहरू हेर्नुहोस्, धरानमा देश विदेशदेखि आएर घुम्ने ठाउँ भइसक्यो। यसले गर्दाखेरि आज ती पार्कहरूले गर्दाखेरि यहाँ धरानमा भएका टेम्पू व्यवसायी, यातायात व्यवसायीहरूलाई पनि रोजगारी मिलेका छन् र होटल व्यवसायीहरूलाई मिलिरहेका छन् र धरानको शिर पनि उच्च रहेको छ। कसले गर्दा भन्दा त हर्क साम्पाङ, मेयर हर्क साम्पाङलाई नै यसको श्रेय जान्छ भन्नुपर्छ। म एउटा श्रमदाता र एउटा भुइँ मान्छे भएको नाताले म चाहिँ आफ्नो विचारहरू यसरी तपाईँको मिडियामा राख्न चाहन्छु।
हो, हुन्छ, हजुरले आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र अन्तमा यहाँ जति पनि हामीले हेरिरहनु हुने तमाम आदरणीय दर्शक महानुभावहरू, तपाईँका शुभचिन्तक मित्रहरू लगायतका श्रमदानमा दिनहुँ आउनुहुने श्रमदाताज्यूहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद, तपाईँले सोध्नुभयो। अन्तमा जाँदा जाँदै म देश विदेशमा जहाँ जहाँ आज धरानलाई हेरिरहनु भएको छ र आर्थिक सहयोग गरिराख्नु भएको छ, तपाईँहरूले खाएर वा नखाएर अवश्य धेर भएर तपाईँहरूले यो आर्थिक सहयोग गर्नुभएको छैन। धरान बनाउनुपर्छ, यस्तो मान्छे पाउँदाखेरि हिजो थिएन भोलि पाइन्छ पाइँदैन भनेर एउटा चिन्ता बोकेर यत्रो पैसा दिनुभएको छ। र अर्को कुरा, यस्तो खालको नेता चाहिँ हामीले हिजो देखेको थिएनौँ, अब यस्तो नेता आज पाएको छौँ हामीले, श्रमदान गराउने नेता पाएको छौँ र देश बनाउनको निमित्त साझा एजेन्डा लिएर साझा भावना लिएर उठ्न आउनुभएको व्यक्तिलाई सहयोग गर्नुपर्छ भनेर जो आर्थिक दाता सहयोगदाताहरू हुनुहुन्छ, श्रमदाताहरू हुनुहुन्छ र जसले अब श्रम गर्न आउनु पाउनु भएको छैन आफ्नो व्यक्तिगत कुनै पनि कामले, या त हामी दैनिकी गरेर खाने धेरै छौँ नेपालमा होला, केही पर्सेन्ट मात्रै छौँ हुने खाने, विदेशी आर्जनबाट केही जोडेर छौँ भने सबै हामी दैनिकी गरेर खाने छौँ। त्यस्तो व्यक्तिहरूले पनि जो हर्क साम्पाङको अभियान र विचारलाई समर्थन गर्नुहोस्, तपाईँ एकै बराबरी हुन्छ। र अन्त्यमा के भन्न चाहन्छु भने तपाईँको धारापानी मिडियालाई जसले जहाँ जहाँदेखि हेर्नुभएको छ हेरेर सब्सक्राइब गरिदिनुहोस्, भ्युज बढाइदिनुहोस्। र अन्तमा फेरि पनि म भनिदिन्छु, म जस्तै एउटा सानो भई मान्छे, एउटा श्रमदातालाई तपाईँको धारापानी मिडियामा आफ्नो विचार धरानमा के भइरहेछ र कसो हुँदैछ र अब के हुन्छ भन्ने कुराहरू सोध्नु भएकोमा जो मैले जानेर बुझेको जति राख्न पाएर राख्न दिनुभएकोमा तपाईँ र तपाईँको धारापानी मिडियालाई पनि धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हवस् त, धन्यवाद हजुरलाई।